एकदमै ज्ञानका कुरा योग सँगसँगै हामीले गीताको पनि ज्ञानको अध्ययन गर्न पाएपछि हाम्रो जीवन सार्थक हुनेछ भन्दै उहाँले एकदमै जानकारीमूलक कुराहरू भन्नुभयो। धेरै धेरै धन्यवाद दिँदै अब हामी भ्रामरीमा जाँदै आजको योगाभ्यास सत्रलाई समापनतिर लानेछौँ। तीनचोटि भ्रामरी गर्नु, भित्रबाट भमरा जस्तै तीनचोटि। उद्गीत पढ्ने। एकछिन शान्त भएर पढ्न हामी धेरै समय नलिकन आँखा बन्द परमपिता परमेश्वरलाई नमन गर्दै एकचित्त भएर शान्त भएर हाम्रो आठवां प्रणव ध्यान सङ्कल्पका साथ परमपिता परमेश्वरमा मन लगाउँदै जुन आफ्नो आराध्य छन्, आराध्यदेव छन्, उहाँलाई नमन गर्दै शान्त भएर एकछिन न श्वास छोड्ने न छोड्ने जुन प्रक्रियामा सम्भव चल्न दिने एकाग्र भएर शान्त भएर केही क्षण हामी बस्नेछौँ। धन्यवाद। बिस्तारै हत्केलालाई एकदमै तातो पार्दै बन्द आँखामा नै हत्केलाको सेप जुन हाम्रो ऊर्जा छ आँखाभित्रबाट नै हाम्रो शरीरमा जान्छ भनिन्छ। आँखा खोल्ने हत्केलाभित्र नै एकदमै हत्केला अगाडि राख्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती कर्मले स्थितो गोविन्द प्रभाते कर दर्शनम भन्दै परमपिता परमेश्वरलाई नमन वन्दन गर्दै आजको हाम्रो दिन सबैको सुखमय रहो भन्दै आज हामी आजको कार्यक्रमलाई विरामतिर लग्दैछौँ र आजका हाम्रा संयोजकज्यूले आजको हाम्रो कार्यक्रमलाई समापन गर्नुहुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः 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 भन्दै उहाँलाई माइक्रोफोन दिँदै म पनि बिदा हुन्छु।
सिंहासन गर्नु, सबैजना।